हेलो साथीहरू, नमस्ते। आजको दिन चाहिँ मेरो यसरी बित्यो भनेर तपाईँहरूलाई देखाउन चाहन्छु। आज चाहिँ स्वास्थ्य कार्यालय ताप्लेजुङको वार्षिक समीक्षा गोष्ठी थियो होइन। यसमा चाहिँ सबै स्थानीय तहका स्वास्थ्य शाखा प्रमुख तथा स्वास्थ्य कार्यालय, त्यस्तै गरी जिल्ला अस्पताल, अनि त्यस पछाडि एक्सन फर नेपाल, अनि त्यस पछाडि म चाहिँ करुणा फाउन्डेसन नेपालको तर्फबाट सहभागी थिएँ। अनि हाम्रो प्रोग्राम चाहिँ निर्धारित समयभन्दा अलिकति ढिलो भयो। हाम्रो स्वास्थ्य मन्त्रालयबाट आउनुभएको सर पनि हुनुहुन्थ्यो होइन। अनि समग्र जिल्लाको सबै पालिकाको चाहिँ पालै पालो प्रेजेन्टेसन भयो। अब अझै पनि छवटाको प्रेजेन्टेसन आज सकियो 25 गते भनेपछि भोलि अझै तिनवटाको प्रेजेन्टेसन प्लस एक्सन प्लान बनाउने भनेर चाहिँ भनिराख्नु भएको थियो सरहरूले। अलिकति इन्ट्रेस्टिङ पनि, अनि रेगुलर डाटाको प्रेजेन्टेसन बेला बेला चाहिँ अलिक बोरिङ पनि। हाम्रो सुमन सर अनि उहाँहरूले पनि कुरा राख्दै हुनुहुन्थ्यो होइन। अलिकति सबैभन्दा हाइपरटेन्सनको चाहिँ एकदम धेरै केसेसहरू रहेछ जिल्लाको समग्र हेर्दाखेरि चाहिँ। अनि पछिल्लो समय चाहिँ मेन्टल हेल्थको पनि अलिकति बिरामीहरू बढिरहेको अवस्था देखियो होइन, उहाँहरूले गर्नुभएको प्रेजेन्टेसनबाट चाहिँ। अनि विशेष गरी मैवा खोला र आठथाई त्रिवेणी गाउँपालिकामा चाहिँ डिसेबिलिटी भएको व्यक्तिहरूको पनि मन्थली हेल्थ चेकअप भएको कुरा चाहिँ एकदमै खुसी लाग्यो। मैले सुने मध्येमा आफू चाहिँ अलिकति डिसेबिलिटी भएको सेक्टरमा काम गरिरहेको भएर नि हामीले चाहिँ कहाँ डिसेबिलिटीलाई एड्रेस गरिरहेछ छैन भनेर चाहिँ हेरिरहेको हुन्छु। अनि मेरो पालो आयो, अनि मैले चाहिँ करुणा फाउन्डेसनको तर्फबाट चाहिँ जिल्लाको समग्र अवस्था, विशेष गरी प्रिभेन्सन र त्योसँग रिलेटेडहरू, फोलिक एसिड चक्की भयो, अनि बर्थ डिफेक्टको, अनि स्कुल हेल्थ स्क्रिनिङ, यिनै विषयमा चाहिँ प्रेजेन्टेसन थियो। मैले चाहिँ धेरैजनाको एकदमै लङ लङ प्रेजेन्टेसन भएर अलिक बोरिङ भएको भएर मैले चाहिँ जति सक्दो छोटो प्रेजेन्टेसन गर्ने कोसिस गरेको थिएँ। जम्मा टाइम चाहिँ 15 मिनट्स दिनुभएको थियो, तर पनि मैले 15 मिनट्स चाहिँ प्रेजेन्टेसन गरिनँ। लगभग 7-8 मिनटमा चाहिँ मैले मेरो प्रेजेन्टेसनलाई सकेको थिएँ। मेरो प्रेजेन्टेसन पछाडि पनि अझै सिद्धिमा श्रीजङ्गाको प्रेजेन्टेसन रह्यो। अनि त्यस पछाडि आजको चाहिँ लगभग सेसनहरू क्लोजिङ नै हुन लागेको थियो। भोलि पनि फेरि बिहानै 8 बजीदेखि प्रोग्राम छ। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो होइन। लास्टमा फक्तङलङको हाम्रो स्वास्थ्य शाखाबाट नै आउनुभएको थियो। अनि हेर्नु न, यसरी हामी नाटक हेरे जस्तै भएदेखि सबै क्लोज गरेर होइन, बिचबिचमा लाइनहरू जाने यस्तै यस्तै भयो। अनि हामी यसरी घर लाग्यौँ। धन्यवाद साथीहरू।